साथीभाइहरू है, मैले आमालाई दिएँ यो जुस है, पिउनु त आमा, चिया जस्तै सर। यो भिडियो माध्यमले अरूको पनि ज्यान बाँचोस्, अरूको पनि जुन चाहिँ भिडियो चाहिँ जति सक्दो तपाईँहरूले सेयर गरिदिनुहोस्। शुभ बिहानी सबैजनालाई, नमस्ते। मेरो नाम प्रमोद प्रसाद है। म चाहिँ आज क्यान्सर पेसेन्टको निम्ति, जो चाहिँ मेरो आमा हुनुहुन्छ, मेरो आमाको लागि मात्रै नभएर म समस्त हाम्रो जतिजना पनि क्यान्सर पेसेन्ट है, ट्युमरहरू हुन्छ, त्यो बिमारीको निम्ति चाहिँ म औषधि बनाउनु गइरहेको छु। त्यसको निम्ति चाहिँ के के औषधिहरू चाहिन्छ म तपाईँलाई देखाउनु गइरहेको छु। र म सर्वप्रथम के भन्न चाहन्छु भने यो भिडियो चाहिँ जति सक्दो तपाईँहरूले सेयर गरिदिनुहोस्, जति सक्दो सेयर गरिदिनुहोस्। म लाइक र फलो पनि माग्दिनँ है, नगर्नुहोस्, केही छैन, तर सेयर चाहिँ गर्नुहोस्, किनभने यो औषधि चाहिँ एकदमै उपयोगी छ त्यो पेसेन्टको लागि। क्यान्सर र ट्युमर जसको चाहिँ अहिले है क्यान्सर छ, त्यो फैलिँदैछ होइन, जो त्यो नफैलिनेहरू छ, त्यसको निम्ति चाहिँ यो औषधि एकदमै हो। र यो मेरो अनुसन्धानले बनाएको होइन, यो चाहिँ मैले सोधेर, यो मैले आफै बनाएको चाहिँ होइन, यो मैले हैदराबाद जाँदाखेरि पत्ता लागेको हो। किन मेरो आमा यस्तो अवस्था हुनुहुन्थ्यो त्यतिखेर मैले यो तपाईँको यो औषधि चाहिँ आयुर्वेदिकबाट चाहिँ उताबाट भन्दाखेरि मैले ट्राई गरेँ है। आमा अहिले एकदमै पहिलाको निम्ति त्यो दबाई जुन चाहिँ हस्पिटलको दबाई खान्थ्यो है, त्यो दबाईभन्दा चाहिँ यो खुवाएर चाहिँ एकदमै सुस्वास्थ्य है, स्वास्थ्य हुनुहुन्छ पहिलाभन्दा चाहिँ। र यो भिडियो तपाईँले जति सक्दो सेयर चाहिँ गर्नुहोस्, फलो लाइक नगरे पनि केही छैन, सेयर चाहिँ गर्नुहोस् तपाईँहरूले। र देखाउनु गइरहेको छु तपाईँलाई के दबाई हो। सर्वप्रथम तपाईँको यो बरको पत्ता हो, दुईवटा चाहिन्छ है, सुन्नुहोस् है, दुईवटा बरको पत्ता, पिपलको पत्ता दुईवटा, यो अम्बकको पत्ता दुईवटा, अनि तपाईँको यो करी पत्ता भन्छ है, एभाइलेबलै हुन्छ हाम्रोतिर पनि। करी पत्ता तपाईँले 20 देखिको 25वटा पत्ता चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। तपाईँको यो चाहिँ के को पत्ता भन्नुहोस्, तपाईँको जामुनको खास हो भने चाहिँ बिउ राम्रो हुन्छ, तर बिउ नभएको कारणले मैले यो पत्ता युज गरिरहेको छु। यो दुईवटादेखिको तिनवटा। त्यहाँदेखिको तपाईँको आउँछ यो पानको पत्ता। पानको पत्ता हेर्नुहोस्, हाम्रै घरमा भएको यो है। यो चारवटादेखिको पाँचवटा पत्ता तपाईँले युज गर्नुपर्ने हुन्छ। अनि यहाँ अर्को छ तपाईँको धनियाँ, हेर्नुहोस् यति धनियाँ तपाईँले लिनुपर्ने हुन्छ। त्यसको बादमा फेरि छ यो पुदिना, हेर्नुहोस् पुदिना है। यो पुदिना चाहिँ तपाईँको यस्तै तपाईँको 15-20 पत्ता छ यसमा है। त्यहाँदेखि अर्को हेर्नुहोस् यो अम्ला, अम्ला भन्छ हामीले है, औरा अम्ला, यो चाहिँ तपाईँले 2 पिस यस्तै लिनुपर्ने हुन्छ। अनि यो अदुवा यतिको तपाईँको हुनुपर्छ है। त्यहाँदेखिको यो चाहिँ तपाईँको जङ्गली हर्दी, तपाईँले काँचो हर्दी हाल्दा पनि भयो, तर जङ्गली हर्दी हाल्नुभयो भने एकदमै राम्रो हुन्छ। यो जङ्गली हर्दी हो। र यसरी बिट, यो त तपाईँको है एभाइलेबलै हुन्छ, पाइरहनु हुन्छ। यो दुईवटा स्लाइस काटेर यसरी चाहिन्छ है। र तपाईँको अर्को यो हेर्नुहोस्, यो चाहिँ एकदमै बहुमूल्य औषधि हाम्रो यो रातो साग हामीले भन्छ है। यो रातो साग हो। यो रातो साग पनि तपाईँको 50 ग्रामसम्म चाहिँ तपाईँको हाल्नुपर्ने हुन्छ। यो चाहिँ मैले धोइराई गरेर राखिसकेको छु, सबै रेडी गरेर राखिसकेको छु। अब चाहिँ म यो मिक्सीमा हालेर यसको जुस बनाउनु गइरहेको छु होइन। यो चाहिँ नेचुरल औषधि हो नि त, यसले चाहिँ साइड इफेक्ट केही पनि गर्दैन, किनभने हामीले त्यसै नर्मली पनि खाने गरेको हुन्छ यो सब्जीतिर होइन। र अब चाहिँ म पानी हाल्दैछु, हेर्न सक्नुहुन्छ मैले यो मिक्सी जारमा हालिसकेको छु है। अब चाहिँ म मिक्सेर है यसलाई मिक्सीमा मजाले जुस बनाएर देखाउने छु तपाईँहरूलाई। हेर्दै मैले मिक्सीमा है यो जुस बनाइसकेको छु। यहाँ बटुकोमा तपाईँहरूलाई देखाउनु लागि हाल्दैछु होइन। हेर्नुहोस् है, यतिको चाहिँ बनाउनु पर्ने हुन्छ तपाईँहरूले है। अब यसलाई कसरी खानुपर्छ भनेर चाहिँ म तपाईँहरूलाई सिकाउनु गइरहेको छु। यसलाई चाहिँ तपाईँको कपमा हालेर जसरी चिया पिउँछ है, हामी जुसहरू पिउँछ, अलिक सुट एकैतालमा सल्ल डल्लो सबै होइन क्या। यसलाई चाहिँ तपाईँले दिनभरिमा चाहिँ सकिसक्नुपर्छ। जति सक्दो तपाईँले पकाएको खानाहरू चाहिँ नखानुहोस्। त्यो दिन 3 दिन चाहिँ यो तपाईँले सेवन गर्नुपर्ने हुन्छ है। 3 दिनमा तपाईँले एभोइड गर्नुपर्छ, पकाएको सामानहरू खानै हुँदैन तपाईँले। अब भोक लाग्दाखेरि चाहिँ तपाईँहरूले नरिवलको जुस खानुहोस्, त्यो अर्को नरिवल हुन्छ, सेतो नरिवल हामीले खाने, त्यसलाई नै मिक्सीमा मिक्सेर त्यसको दुध जस्तो गाडेर त्यो पनि खानुहोस् तपाईँहरूले है। तपाईँहरूले भोक लाग्दा अलिअलि मिलेटहरू हुन्छ, मिलेटहरू तपाईँहरूले खानुहोस्। पकाउनु चाहिँ नपकाउनु, यत्तिकै तपाईँहरूले खानुहोस् है। दलियाहरू भयो, बेसी चाहिँ नखानुहोस्, त्यसको अलिअलि अलिअलि गर्दै खानुभयो भने चाहिँ यसले असर पार्छ तपाईँहरूलाई, एकदमै राम्रो उपयोगी छ है। यो चाहिँ 3 दिनसम्म सेवन गर्नुपर्ने हुन्छ। यसले तपाईँहरूलाई चाहिँ नोक्सान चाहिँ केही पनि गर्दैन है। र तपाईँहरूलाई म यही भन्न चाहन्छु, यो भिडियो चाहिँ जति सक्दो तपाईँहरूले सेयर गरिदिनुहोस्। किन सेयर गर्नु भनेको भने चाहिँ तपाईँहरूको यो भिडियो माध्यमले अरूको पनि ज्यान बाँचोस्, अरूको पनि जुन चाहिँ यो क्यान्सर पेसेन्ट ट्युमरहरू छ उसको पनि निको होस्, यो बिमारहरू जाती होस् भन्नुको लागि तपाईँहरूलाई सेयर गर्नु भनेको है। हुन्छ, thank you so much for watching.
साथीभाइहरू है, मैले आमालाई दिएँ यो जुस है। पिउनु त आमा, चिया जस्तै स्वर स्वर गर्दै हो, यसरी पिउनुहुन्छ र यसरी पिउनुपर्छ होइन। जुन चाहिँ यो छ, यो पनि तपाईँले चपाउनु पर्ने हुन्छ, यो पनि खानुपर्ने हुन्छ तपाईँले। ल बिस्तारै बिस्तारै हो, यसरी बास एकछिनमा खानु अब। ल हुन्छ।